नमस्कार, कार्यक्रम पूर्वाधारमा स्वागत छ। म कल्पना सानु भट्टराई। आज हामी चोभार बन्दरगाहको विषयलाई लिएर कार्यक्रममा उपस्थित भएका छौँ। आज हामीसँग चोभार संरक्षण समितिका संयोजक पञ्चलाल महर्जन हुनुहुन्छ। हामी उहाँसँग चोभारमा बन्न लागेको बन्दरगाहप्रति किन असन्तुष्टि छ त, चोभारवासीहरूको असन्तुष्टिलाई लिएर गरिएका क्रियाकलाप तथा त्यसमा असन्तुष्टि जनाउनुका मुख्य एजेन्डाहरूलाई पनि समेट्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद छ कल्पनाजीलाई।
सुरुमा नै हामी कार्यक्रमको सुरुवातमा नै हामी यहाँलाई प्रश्न गर्न चाहन्छौँ, राष्ट्रिय गौरवको आयोजनाको रूपमा बन्न लागेको चोभार सुख्खा बन्दरगाहप्रति किन यहाँहरू असन्तुष्टि हुनुहुन्छ त?
यो चोभारवासीको हैसियतले मात्र यो असन्तुष्टि होइन, यो देशको एउटा जिम्मेवार नागरिकको हैसियतले यो ड्राइपोर्ट जहाँ चोभार क्षेत्रमा बनाउन लागि छ राष्ट्रिय गौरवको योजना भन्दै, राष्ट्रिय गौरवको योजना कस्तो ठाउँमा हुनुपर्छ, त्यहाँका जनताले कसरी त्यसलाई चाहिँ अपनत्व लिन्छ, यी कुराहरूको ख्यालै नगरिकन जसरी चाहिँ राष्ट्रिय गौरवको योजना अगाडि बढाउन खोजिएको छ त्यसमा हाम्रो धेरै विषयहरूमा हाम्रो आपत्ति छ। त्यो भनेको एउटा जिम्मेवार नागरिकको हैसियतले जो चाहिँ राष्ट्रिय गौरवको योजना भन्दाखेरि राज्यलाई घाटा हुने, त्यो क्षेत्रको विनाश हुने, त्यो खालको योजनालाई कसरी हामीले चाहिँ अब सहर्ष स्वीकार गर्न सक्छौँ। त्यसो हुनाले सरस्वती हाम्रो असन्तुष्टिभन्दा पनि यो ड्राइपोर्ट जहाँ चोभार क्षेत्रमा बनाउन लागि हो, चोभार क्षेत्रकै विशेषताका हिसाबले पनि यो योजना ठिक भएन भन्ने चोभारवासीको मत हो। र आम नागरिकको हैसियतले पनि सिङ्गो एउटा चाहिँ गौरवको योजना राज्यको निमित्त असाध्यै फाइदा हुने ठाउँ, राज्यलाई धेरै चाहिँ उपलब्धि हुने ठाउँमा हुनुपर्थ्यो, त्यो चिज सामरिक हिसाबले पनि मिलेन, वातावरणीय कोणले पनि मिलेन, आर्थिक चाहिँ दृष्टिकोणले पनि मिलेन, सम्पदागत हिसाबले पनि मिलेन, यो कुनै पनि जोडकोणबाट मिलेन। त्यो दीर्घकालीन योजनाका हिसाबले पनि कुनै पनि कोणबाट त्यो मिलेको छैन। त्यसो हुनाले चोभार क्षेत्रको जो ऐतिहासिक विशेषता छ, विरासत छ, त्यो क्षेत्रमा जुन प्रकारले अहिले वातावरण मैत्री र संस्कृति मैत्री योजनाहरू बन्दै सिङ्गो मुलुकको मात्र होइन, अन्तर्राष्ट्रिय समुदायको पनि एउटा पर्यटकीय आकर्षणको केन्द्र बन्दै गरेको यो परिप्रेक्ष्यमा ड्राइपोर्टको जो विशेषता छ त्यो विशेषता र चोभारको विशेषतासँग सुहाएन। त्यसो हुनाले यी विविध कारणहरूले गर्दाखेरि त्यो ठाउँ उपयुक्त होइन। यसले सिङ्गो चोभारको कुरा मात्रै होइन, सिङ्गो राष्ट्रको कुरा मात्रै होइन, सिङ्गो एउटा चाहिँ भनौँ न राष्ट्रलाई चाहिँ एउटा फाइदा हुने खालको योजना बन्दै गरेको यो परिप्रेक्ष्यमा सुख बन्दरगाहले गर्ने एउटा चाहिँ नकारात्मक प्रभावले चाहिँ सिङ्गो राष्ट्रलाई घाटा हुने विषयलाई हामीले उठाइराखेका छौँ। त्यसो हुनाले चोभारको दृष्टिकोणबाट मैले अघि पनि भने ऐतिहासिक हिसाबले, त्यहाँको सांस्कृतिक हिसाबले, सम्पदागत हिसाबले, वातावरणीय हिसाबले र त्यहाँको जुन सामरिक जो स्थल छ त्यो सामरिक हिसाबले पनि त्यो उपयुक्त छैन। चोभारको जो विशेषता छ त्यस हिसाबले पनि भएन। दोस्रो, राज्यकै हिसाबले पनि सिङ्गो मुलुकका लागि त्यो आवश्यक योजना त हो, तर कुन ठाउँमा उपयुक्त छ भन्ने खालको चाहिँ व्यवहारिक र एउटा चाहिँ सामरिक खालको एउटा अध्ययनै नगरिकन जुन चाहिँ खाली जग्गा छ त्यस ठाउँमा बनाइहालौँ भन्ने खालको राज्यको असाध्यै अदूरदर्शी ढङ्गले जो निर्णय गरियो, यसले कालान्तरमा राज्यलाई अरबौँ घाटा हुने भएको हुनाले त्यो ठाउँ उपयुक्त होइन भन्ने कुरा हामीले राखिराखेका छौँ। त्यसो हुनाले यो कुरा हामीले चोभारवासीको हैसियतले मात्र होइन, सिङ्गो एउटा जिम्मेवार नागरिकको हैसियतले यो ड्राइपोर्ट चोभार क्षेत्रमा उपयुक्त छैन, उपयुक्त ठाउँमा चोभार बाहेकको उपयुक्त ठाउँमा बनाइयोस् र चोभारलाई चाहिँ पर्यटकीय आकर्षणकै केन्द्रको रूपमा विकास गर्ने गरी सरकारले नै निर्णय गरेको अन्तर्राष्ट्रिय प्रदर्शनी स्थल, अन्तर्राष्ट्रिय चाहिँ सम्मेलन केन्द्रहरू जस्ता चाहिँ वातावरण मैत्री र पर्यटन मैत्री योजनाहरू चाहिँ लागू गरियोस् भन्ने हामीले आवाज उठाउने गरी चाहिँ यो चोभार संरक्षण समितिले अहिले आवाज उठाइराखेका छौँ।
हजुर हजुर, जस्तो यहाँले भन्नुभयो अब सरकारले नै अब राष्ट्रिय गौरवको आयोजनालाई खाली जग्गा देखेर बनाउन लाग्यो पनि भन्नुभयो होइन। अब जस्तो हाम्रो अहिले धेरै नै बन्न लागेको छ, अध्ययन गरेर अहिले चिनिया टोली आएर अध्ययन गरेर त्यो ठाउँ उपयुक्त छ कि छैन त, नेपालको लागि कति त्यसले लाभदायक छ भनेर त्यस्तो किसिमको अध्ययन पश्चात नै कार्य सुरु भएको थियो होइन। तपाईँहरूले त्यो बेला आवाज किन उठाउनु भएन?
होइन, यो अध्ययन धेरै कम भयो। मलाई लाग्छ हामीले अध्ययनको सवालमा त सुरुवातकै चरणमा जो चाहिँ प्रारम्भिक अध्ययनको निमित्त विश्व ब्याङ्कको प्रतिनिधि टोली र सरकारका टोलीहरू चाहिँ आउने क्रममै हामीले सुरुवातदेखि नै यो विषयलाई चाहिँ उठाइराखेका थियौँ। चोभार क्षेत्र जुन क्षेत्रको जो विशेषता छ त्यो विशेषतासँग यो योजना सुहाउँदैन, त्यसो हुनाले यो ठाउँ उपयुक्त छैन भन्ने एउटा तर्क। दोस्रो चाहिँ जहाँ अहिले चोभार क्षेत्रमा चाहिँ बनाउन लागि यो जग्गा चाहिँ हिजो साबिकको हिमाल सिमेन्ट कारखानाले चाहिँ चर्चेको जमिन हो। त्यो चर्चेको जमिनका तीनवटा प्रकृतिका विवादहरू छन्। ती विवादहरू चाहिँ नसल्टिकन कुनै पनि योजना, ड्राइपोर्टको कुरा मात्रै होइन, कुनै पनि योजना अलि बनाउन सम्भव छैन। जबकि विश्व ब्याङ्क जस्तो असाध्यै निर्विवाद र संसारभरि लगानी गर्ने त्यो रेपुटेड चाहिँ संस्थाले यस्तो विवादास्पद ठाउँमा चाहिँ लगानी गर्दैन भन्ने कुरामा विश्व ब्याङ्ककै प्रतिनिधि हामीलाई आश्वस्त पार्नुभएको थियो। त्यो सुरुवाती चरणमा पनि उहाँहरूले के भन्नुभएको थियो भने यी जग्गाको विवाद, कर्मचारीको विवाद, स्थानीय मुद्दाहरूको एउटा चाहिँ सम्बोधन गर्ने विषयहरू नटुङ्गिकन हामी कुनै पनि हिसाबले चाहिँ यो लगानी गर्दैनौँ, तपाईँहरू ढुक्क हुनुहोस् भन्ने खालको उहाँहरूले हामीलाई आश्वस्त पार्नुभएको थियो। त्यस हुनाले सुरुवाती चरणमा जो प्रारम्भिक अध्ययन गर्नको निमित्त आएका टोलीहरूसँग पनि हामीले त्यति बेला नै छलफल बहस गरेका थियौँ र उहाँहरूले हामीलाई आश्वस्त पार्नुभएको थियो कि यो योजना लागू गर्ने मात्र होइन, अरू जुनसुकै योजनामा विश्व ब्याङ्कले लगानी गर्दाखेरि स्थानीय जनताहरूको विवाद रहन्जेलसम्म अथवा जनताको चाहिँ एउटा चाहिँ सहमति नभइकन हामी कुनै पनि लगानी चाहिँ मा हात हाल्दैनौँ भन्ने खालको उहाँहरूले चाहिँ हामीलाई एउटा विश्वस्त पार्नुभएको थियो। त्यस हुनाले हामीले सुरुदेखि नै आजको दिनसम्म र यो पछिल्लो चरणमा प्रधानमन्त्री स्वयंले शिलान्यास गर्ने कार्यक्रम करिब करिब 3 पटक स्थगन समेत भयो। हामीले ती कुराहरू राख्ने क्रममा कि प्रधानमन्त्री पनि कन्भिन्स हुनुहुन्छ, उद्योग मन्त्री पनि कन्भिन्स हुनुहुन्छ, इन्टरमोडलका उहाँहरूका एक्सपर्टहरू पनि विज्ञहरू पनि कन्भिन्स हुनुहुन्छ। हामीले राखेको तर्क चोभार क्षेत्रको जो विशेषता छ हामीले भन्यौँ, जलविनायक मन्दिर, आदिनाथ मन्दिर, गुफाहरू, चोभारको ऐतिहासिक गल्छी, यो सबै छैन, त्यो उपयुक्त छैन।
जस्तो यहाँको भनाइअनुसार त्यहाँ चाहिँ उपयुक्त छैन बन्दरगाहलाई,
उपयुक्त ठाउँहरू विकल्पहरू धेरै छन् भ्यालीमा।
तर यो उपयुक्त छैन भनेर पनि चोबारवासीहरूले जग्गाको मुआब्जाको लागि भनेर पनि आन्दोलनहरू पनि गर्नुभएको थियो। यता त्यहाँ बन्दरगाह गर्नु उपयुक्त पनि छैन, अर्को पाटोबाट चाहिँ मुआब्जाको लागि भनेर पनि उहाँहरूले आन्दोलनहरू गर्नुभएको थियो। यो कतिको जायज?
आन्दोलन गर्नु नै जरुरी छैन। अहिले पनि कानुनी हिसाबले नेपालमा अहिले पनि गणतान्त्रिक मुलुक, कानुनी व्यवस्थामा चल्ने मुलुक हो भने मैले अघि भने एउटा पक्ष जुन अहिले ड्राइपोर्टको विषय चाहिँ कुनै पनि हालतमा त्यो ठाउँमा उपयुक्त छैन भन्ने कुरा तर्क मैले भने, वातावरणको हिसाबले पनि अब यो अलिकति लामो व्याख्या हुनसक्छ। काठमाडौँको प्रस्थान बिन्दु, हावाको प्रस्थान बिन्दु, उपत्यकामा जति पनि हावा हामीले चाहिँ श्वास फेर्छौँ त्यसको निमित्त प्रवेश बिन्दु भनेकै चौबारको त्यो गल्छी हो र त्यही कारणले हिजो हिमालय सिमेन्ट कारखाना बन्द भएको थियो। सरकारले त्यही निर्णयका आधारमा, त्यही आधारलाई टेकेर यो उपत्यकाकै प्रदूषणको कारक तत्त्व भएको कारणले गर्दाखेरि हिमालय सिमेन्ट कारखाना बन्द भयो भनेर तत्कालीन शेरबहादुर सरकारले चाहिँ हिजो 2058 सालमा चाहिँ हिमालय सिमेन्ट कारखाना बन्द गर्ने, अनि त्योभन्दा अलिक कम त होला तर त्यस्तै खालको प्रदूषण गर्ने खालको योजना चाहिँ त्यहाँ फेरि सरकार आफै निर्णय गरेर दौडिएर चाहिँ त्यहाँ योजना बनाउँछ भने सरकार कति भनौँ न एउटा चाहिँ अदूरदर्शी ढङ्गले आफैले टेकेको भनौँ न एउटा चाहिँ आधारको विरुद्धमा उसरी उभिएको छ। त्यस हुनाले यो लगायत त्यहाँको सम्पदाको जो विशेषता छ, अरबौँको सम्पदा, अहिले त्यो अरबौँको योजना बन्न खोजिरहेछ, त्यो अरब त्यो चाहिँ आदिनाथ मन्दिर, जलविनायक मन्दिर, त्यहाँको सम्पदा, गुफाहरू, एसियाको सबभन्दा प्रसिद्ध गुफाहरू, ऐतिहासिक गल्छीहरू र अहिले हाम्रो यो समुदायबाट चाहिँ निर्माण गर्न लागि करिब करिब अहिले कम्प्लिट भइसकेको छ। विश्वको सबैभन्दा अग्लो मञ्जुश्रीको प्रतिमा निर्माण गर्दै करोडौँ पर्यटक भित्राउने योजनाको विरुद्ध यो ड्राइपोर्ट छ। किनभने यो योजना र हामीले बनाउन खोजेको त्यो चोभारको सपना असाध्यै बिल्कुल फरक धारको विषय भएको हुनाले त्यो उपयुक्त छैन भन्ने एउटा तर्क हामीले उठाइराखेका छौँ। सँगसँगै हामीले के उठाइराखेका छौँ भने त्यो ठाउँको विवाद यो छ है, जग्गाको विषय चाहिँ दुईवटा प्रकृति छ, अघि भन्नुभयो उठाइहाल्नुभयो, मैले त्यो पछि उठाउनेवाला थिएँ।
हजुर हजुर।
जग्गाको विवाद के हो भने 816 रोपनी जमिन जो चाहिँ हिमालय सिमेन्ट कारखानालाई हिजो चर्चेको थियो, त्यो चर्चेको जमिन चाहिँ स्थानीय जनताहरूले एउटा प्रयोजन सकियो, त्यो प्रयोजन सकिने बित्तिकै त्यो फिर्ता पाउनुपर्छ भनेर नेपाल सरकारले नै बनाएको जग्गा प्राप्ति ऐनको दफा 34 अनुसार त्यो जग्गा फिर्ता पाऊँ भनेर निवेदन दिएको थियो र त्यति बेला सम्भवतः त्यति निवेदन नदिएको भए एनआइडिसी जो चाहिँ हिमालय सिमेन्ट कारखानाको करिब 80% उसले सेयर खरिद गरेर ऋण लगानी गरिराखेको थियो, सरकारकै एनआइडिसीले चाहिँ त्यति बेला 61 सालमा चाहिँ करिब करिब चाहिँ 52 करोडमा उसले बिक्री गर्न खोजिरहेको थियो। भनेपछि हामी स्थानीय जनताकै निवेदनका आधारमा पुनरावेदन अदालतले त्यति बेला चाहिँ त्यो एउटा लिलामीको प्रक्रिया पनि रोकियो र चाहिँ पुनरावेदन अदालतले त्यति बेला चाहिँ कानुन बमोजिम यसरी चाहिँ यो विषयमा चाहिँ टुङ्ग्याउनु कि जग्गा प्राप्ति ऐनले यस्तो व्यवस्था गरेको छ, एउटा प्रयोजन सकिएपछि अर्को चाहिँ प्रयोजन सकिएपछि त्यो साबिकको जग्गा धनीसँग पहिला दिएको मुआब्जामा थप रकम लिएर जग्गा दिन सक्ने व्यवस्था भएको हुनाले सो सम्बन्धमा निर्णय गर्नु भन्ने आदेश पुनरावेदन अदालत छ। त्यसको विरुद्धमा सरकार सर्वोच्च अदालतमा गयो, सर्वोच्च अदालतले सरकारले फेरि हराइदियो। पुनरावेदन अदालतकै निर्णयलाई सदर गरेर अहिले 816 रोपनीको हकमा प्रधानमन्त्रीको कार्यालयले समेत सर्वोच्च अदालतको आदेशलाई मान्दै त्यति बेला 63 सालमा प्रधानमन्त्रीको कार्यालयबाट यो जग्गाको विषयमा वस्तुगत स्थिति र भोग अवस्थालाई चाहिँ विचार गरेर टुङ्गोमा पुर्याउनु भनेर सिडिओ कार्यालयलाई निर्देशन दिएको छ। भनेपछि 816 रोपनी हकमा त अहिले कानुनलाई मान्ने हो भने सर्वोच्च अदालत न्यायालय र आफ्नै सरकारकै एउटा अङ्गको हिजोको चाहिँ निर्णयलाई मान्ने हो भने 816 रोपनी हक चाहिँ जग्गा फिर्ता गर्नुपर्छ, यो विषय टुङ्गिया छैन। एउटा यो सँगसँगै अर्को फेरि विकराल समस्या के थपिदियो भने त्यति बेला 30 सालको एउटा चाहिँ राजपत्रमा प्रकाशित गर्दाखेरि हिजो हिमाल सिमेन्ट कारखाना प्राइभेट कम्पनी लिमिटेड थियो, त्यो जग्गा अञ्चलाधीशको चाहिँ ठाडो आदेशले चाहिँ अधिग्रहण गरिएको थियो। त्यो जग्गा त्यो सूचनाको आधारमा कतिपय जग्गाहरू हिमाल सिमेन्ट कारखानालाई नचाहिएको कारणले गर्दाखेरि 4 किल्लामा उल्लेखित जग्गाहरू भर्खरै 64 सालको असोजमा आएर चाहिँ बल्ल निर्णय गरेर न मुआब्जा, न कुनै चाहिँ सूचना, न कुनै एउटा चाहिँ एउटा व्यक्तिको मौलिक एउटा चाहिँ अधिकारमा यसरी कुण्ठित गरेर चाहिँ सरकारले एउटा क्याबिनेट डिसिजन भन्दै करिब 215 रोपनी जमिन सरकारले एकलोटी ढङ्गले लगिएको छ। यो दुईटा प्रकृतिको समस्याहरू जिउका त्यों छन्। सायद यो विषय सम्बोधन नभइकन
अब जस्तो यो लामो समयसम्म सिमेन्ट फ्याक्ट्री पनि चल्यो होइन, अब त्यो जग्गा यत्तिकै तपाईँले भन्नु पनि अलपत्र परेर पनि रहेको थियो होइन, त्यो बेलामा चाहिँ किन केही पहल भएन त?
चल्यो होइन, पहल निरन्तर छ। मैले भने 58 सालबाट आजको चाहिँ यो 75 सालसम्म निरन्तर रूपले सङ्घर्षमा हामी छौँ। किनभने जग्गा फिर्ताको कुरा, जग्गा चाहिँ अहिले चाहिँ यो गैरकानुनी ढङ्गले चाहिँ सरकारले एक हिसाबले त लुटको शैलीमा सरकारले यसरी चाहिँ लुट्न पाइँदैन कि एउटा सार्वभौम नागरिकको सम्पत्ति बिना सूचना बिना आधार एउटा चाहिँ क्याबिनेट डिसिजन गरेर लान पाइँदैन। त्यो लगिएको सम्पत्ति फिर्ता हुनुपर्छ भन्नेदेखि त्यो कर्मचारीहरू जो 414 जना कर्मचारीको आजसम्म तलब दिएका छन् ती विषयहरूसँग मात्र होइन, अर्को स्थानीय मुद्दा जो हिमाल सिमेन्ट कारखानासँग जोडिएर हिजो एउटा आन्दोलनको कारणले हिमाल सिमेन्ट कारखानाले पुर्याएको क्षति, भौतिक र मानवीय क्षतिको चाहिँ न्यायोचित क्षतिपूर्ति दिने लगायतका सम्झौताहरू कार्यान्वयन गर, त्यसपछि आगामी योजना चोभारको निमित्त उपयुक्त के योजना ल्याउने भन्ने सरसल्लाह गरेर अगाडि बढौँ भनेर निरन्तर हामीले चाहिँ उहाँहरू सरकारका निकायहरूसँग बसिराखेका छौँ। यो अहिले मात्रै होइन, अस्ति भर्खरै प्रधानमन्त्री शिलान्यासको कार्यक्रमले चाहिँ अलिक उत्कर्ष रूप लियो, तर त्योभन्दा अगाडि पनि निरन्तर रूपले सरकारका कुनै न कुनै निकायसँग हामी निरन्तर बहस छलफलमा छौँ, तर उहाँहरूले हाम्रा कुराहरूलाई पोजिटिभली लिनुहुन्छ तर कार्यान्वयन गरिराख्नु भएको छैन। त्यसो हुनाले आजसम्म जग्गाको विवाद, कर्मचारीको विवाद, स्थानीय मुद्दाहरू आजसम्म सल्टेको छैन। त्यसो हुनाले यी विषयहरू नसल्टाइकन सम्भवतः ड्राइपोर्ट मात्रै होइन, अरू कुनै पनि योजना अगाडि बढ्न सक्दैन। त्यसो हुनाले हामीले यो कुराहरू सरकारले चाँडोभन्दा चाँडो एउटा चाहिँ टुङ्गोमा पुर्याओस् भन्ने हिसाबले उठाइराखेका छौँ।
यहाँहरूले समिति गठन गर्नुभएको कति समय भयो अनि यहाँहरूको कार्यहरू कस्तो भइरहेको छ त?
हामीले अलि भर्खरै चोभार संरक्षण समिति भनेर त हामीले यो साउन महिनामा मात्रै गठन गरेका थियौँ। साउनको 31 गते प्रधानमन्त्री कार्यालय प्रधानमन्त्रीबाट शिलान्यास हुने कार्यक्रम चाहिँ घोषित रूपमा हामीले जानकारी पाइसकेपछि साउनको सुरुवाती हप्तामा हामीले यो गठन गरेका हौँ। त्योभन्दा अगाडि हामीले हिमाल सिमेन्ट सरोकारको समितिको नामबाट चाहिँ आन्दोलन गरिराखेका थियौँ। त्योभन्दा अगाडि वातावरण संरक्षण समितिको नामबाट गरिराखेका थियौँ र सङ्घर्ष निरन्तर छ। सङ्गठनको एउटा रूप चाहिँ फरक छ। अहिले चोभार संरक्षण समिति किन राख्यौँ भने अलि सङ्घर्ष समिति भन्दाखेरि पनि चोभारको अहिले चाहिँ जो विशेषता छ त्यो विशेषताभन्दा विपरीत ढङ्गले चाहिँ जुन योजना आउन लागेको छ त्यो योजनाले चोभारको एउटा पुरै इतिहासको एउटा विरासतलाई सिद्ध्याउँछ, समाप्त पार्छ। त्यस हुनाले त्यहाँ क्रियाशील सबै सामाजिक सङ्घ संस्था, त्यहाँ क्रियाशील सबै एउटा चाहिँ राजनीतिक पार्टीका व्यक्तित्वहरूसहित मिलेर हामीले अब चोभारको संरक्षण गर्नुपर्छ भन्ने कोणबाट त्यहाँका क्रियाशील सबै सामाजिक सङ्घ संस्था र राजनीतिक दल सबै सङ्घ संस्थाका प्रतिनिधिहरू राखेर अहिले चोभार संरक्षण समिति हामीले गठन गरेका हौँ। र साउनदेखि करिब यो माघसम्म आउँदाखेरि करिब प्रधानमन्त्रीले 3 पटक शिलान्यास गर्ने कार्यक्रम भनेको स्थगन भयो र माघ 3 गतेसम्मभन्दा अगाडि मङ्सिरको हाम्रो चाहिँ यो सायद 14 गते हुनुपर्छ उद्योग मन्त्री मातृका यादवसँग पनि हाम्रो छलफल वार्ता भएको थियो। त्यसबेला इन्टरमोडलका प्रतिनिधि, विश्व ब्याङ्कका प्रतिनिधि, त्यहाँको वडाध्यक्षदेखि लिएर मेयर साहब, प्रादेशिक सभासद, सङ्घीय सभासददेखि लिएर सबै हामीले चाहिँ जनप्रतिनिधिहरू बसेर एउटा समझदारी के बनेको थियो भने यो स्थानीय जनताले उठाएका एजेन्डाहरूको विषयवस्तुमा कसरी निरूपण गरेर यो सम्बोधन गरेर जाने एउटा विषय। दोस्रो, ड्राइपोर्ट त्यो क्षेत्रमा उपयुक्त छ छैन भन्ने कुरा म आफै पनि अब एकचोटि स्थलगत अध्ययन गर्छु। त्यहाँको स्थानीय जनप्रतिनिधि र सङ्घीय प्रतिनिधि सभा सहितको टोली बनाएर म अध्ययन गर्छु। त्यसपछि एउटा खालको मन्त्रीस्तरीय मेरो भिजन बनाएरै म अगाडि बढ्छु, म सरसल्लाह गरेर अगाडि बढ्छु, यो यसरी चाहिँ जबरजस्ती हुन्न भन्ने किसिमले समझदारी गर्नुभएको थियो।
जस्तो विश्व ब्याङ्कले पनि ठुलो धनराशि दिएको छ ऋणमा त्यो आयोजनाको लागि, अनि मुख्य ट्रान्जिट हब पनि मानिएको छ। अनि यहाँहरूले चाहिँ यहाँ आफू पनि अधिवक्ता पनि हुनुहुन्छ होइन, कतिको त्यो कानुनले कतिको दिन्छ त यो सरकारको विपरीत गएर होइन, अब बाहिरबाट पनि विदेशी राशि पनि भित्रिएको छ ऋणमा होइन, यसमा हामीले त्यसलाई जायज नमान्नु कतिको उपयुक्त हुन्छ त?
होइन, यो प्रक्रियागत हिसाबले सरकारले एउटा चाहिँ देशकै आवश्यकता हो, ड्राइपोर्ट बनाउनुपर्छ भन्ने कुरामा हाम्रो पनि विमति होइन। हामीले के मात्र भन्यौँ भने ड्राइपोर्ट जहाँ बनाउन लागेको त्यो ठाउँ उपयुक्त छैन, उपयुक्त ठाउँमा बनाइयोस् भन्ने मात्रै हो हाम्रो। त्यसो हुनाले विदेशी दात्री निकाय विशेष वर्ल्ड ब्याङ्कको चाहिँ ऋण अनुदानमा बनाउन लागेको यो योजना दूरदर्शी पनि भएन, उपयुक्त ठाउँ पनि भएन अथवा दीर्घकालीन पनि भएन। यी लगायतका तर्कहरू त हामीले दिएका कुराहरू त उहाँहरूले त बुझ्नु भएको छ त। हामीले राख्ने क्रममा उहाँहरू पनि कन्भिन्स हुनुहुन्छ। यति अरब दुई अहिलेसम्मको प्रारम्भिक अहिले चाहिँ लगानीको विषय छ 2 अरब 18 करोडको छ। 2 अरब 18 करोडको लगानीमा बन्न लागेको योजना जम्मा उहाँहरूको EIA रिपोर्टमा लक्षित नै 20 वर्ष छ। हामी एउटा घर बनाउँदा, एउटा व्यक्तिले घर बनाउँदा त 100 वर्षको परिकल्पना गर्छौँ। आफ्नो जुनी, आफ्नो पुस्ताको चाहिँ आफ्नो पुरै पुस्ताको चाहिँ यो चाहिँ घर चाहिँ कहिले पनि एउटा मेन्टेनेन्स पनि गर्न नपरोस् भन्ने किसिमले हामी एउटा मरिमेटेर चाहिँ घर राम्रो बनाउँछौँ। अनि राज्यले बनाउने अरबौँको ऋण लिएर बनाइएको योजना चाहिँ 20 वर्ष पनि नटिक्ने। हिजो हिमाल सिमेन्ट कारखाना पनि तपाईँले अघि भन्नुभयो लामो समय चलेन। यत्रो राज्यको अरबौँ लगानी गरेर चलाइएको, हिजो राज्यले त्यत्रो प्रायोरिटी दिएर अधिग्रहण गरेर जनताको एउटा कौडीको भावमा अधिग्रहण गरिएर चाहिँ दिएको, त्यति तत्कालीन हिसाबले पञ्चायत शैलीमा एउटा अञ्चलाधीशले कसरी जग्गा लिन्थ्यो त्यो त मैले भनिराख्नु जरुरी छैन। त्यसरी चाहिँ लिएको जमिन भोलि प्राइभेट कम्पनीले चाहिँ सरकारलाई चाहिँ असाध्यै बढी मूल्यमा दियो पनि, फेरि यसरी लिएको सम्पत्ति भनौँ यो खालको चाहिँ प्रयोजनमा चाहिँ नगएको कारणले गर्दाखेरि अहिले हामीले जो भनिरहेको छौँ राज्यको निमित्त यो फाइदा छैन, यो दीर्घकालीन भएन। त्यत्रो लगानी गरेको हिमाल सिमेन्ट कारखाना त जम्मा 30 वर्ष चलेन भने सरकार आफैले डिसिजन गरेर हटाउनु पर्यो भने अहिले यो ड्राइपोर्ट पनि लक्ष्य नै 20 वर्ष छ। भनेपछि लक्ष्य 20 वर्ष भएको योजना सम्भवतः 10-12 वर्ष पनि चल्दैन। भनेपछि यो आफैले स्टडी गरेको अध्ययनकै आधारमा पनि 20 वर्ष लक्षित छ भने 10 वर्ष पनि चल्दैन। त्यसो हुनाले अरबौँको लगानी 10 वर्ष पनि नचल्ने ठाउँमा लगानी गर्नु भएन भन्ने हाम्रो एउटा तर्क
हजुर, अब जस्तो तपाईँले भन्नुभयो भर्खरै यो दिगो पनि छैन, 20 वर्षसम्म मात्रै चल्ने पनि भन्नुभयो होइन त्यो भवन निर्माणपछि। जस्तो तपाईँहरूको जस्तो अब सरकारले चाहिँ दिगो रूपमा नै यो लागू गरेर त्यस्तै गरी बनायो भने, त्यस्तै इस्टिमेट राख्यो भने चाहिँ तपाईँहरू यतातिर सन्तुष्ट हुनुहुन्छ भन्न खोज्नु भएको हो के हो?
होइन। मैले त्यो सन्तुष्ट होइन, मैले अघि भने पछिल्लो एउटा मैले उदाहरण दिएँ। चोभारको जो विशेषता छ त्यो विशेषतासँग सुहाउँदै सुहाउँदैन। हामीले एउटा अरबौँको योजना ल्याउँदाखेरि खरबौँको हामी सम्पदा नाश गरिरहेको छौँ कि। विकास भनेको त जुन योजना जहाँ लगिन्छ नि त्यो ठाउँको मान्छेहरूले राहतको फिल गर्नु पर्यो, अपनत्वको फिल गर्नु पर्यो, त्यहाँ वाह वाह हुनु पर्यो, त्यो योजना हाम्रा निमित्त हो, यो राज्यको निमित्त हुनु भन्ने महसुस हुनु पर्यो। त्यो चिज महसुस हुनेवाला छैन। किन हामी त्यो ठाउँमा जहाँ अहिले ड्राइपोर्ट बनेर चाहिँ फाइदा हुने हामीले चाहिँ सोच बनाइराखेका छौँ, त्योभन्दा अधिकतम हामीले फाइदा लिइराखेका छौँ। कारण त्यो मैले अघि भने नि, त्यत्रो सम्पदाको धरोहर भएको ठाउँ, त्यो इतिहासको त्यत्रो विरासत भएको ठाउँ, त्यो ठाउँ अलिक पर्यटकीय आकर्षणको अहिले चाहिँ हामीसँगै डाटा छ, करिब करिब त्यहाँ वैशाखको 1 गते लगायतका थुप्रै शनिबारका दिन बिदाको दिनमा लाखौँ चाहिँ पर्यटक, आन्तरिक पर्यटकको फ्लो हुने ठाउँ। अब यो सुखा बन्दरगाहले एकजना चरमोसो पनि आउनेवाला छैन, कारण यो नेचर फरक छ। तपाईँको 24 घन्टा होइन कन्टेनरका गाडीहरू, ट्रकहरू, मालवाहक गाडीहरू गुड्ने ठाउँमा कहाँ पर्यटकहरू आउँछ र आउँदैन। त्यसो हुनाले हामीले के भन्यो भने यो सुखा बन्दरगाह राष्ट्रिय गौरवको योजना भएको कारणले गर्दाखेरि गौरव गर्ने ठाउँमा गर्नु पर्यो। हामी लज्जा हुने ठाउँमा चाहिँ यो गौरव योजना ल्याइएको छ। यो योजना हाम्रा चोभारवासीको निम्ति यो लज्जाको योजना हुँदैछ। किन हामीले जुन प्रकारको त्यो चोभार क्षेत्रलाई विकास गरेर राज्यकै एउटा पर्यटकीय आकर्षणको केन्द्र बनाउन जो खोजिराखेका छौँ, यसको विरुद्धमा यो सुखा बन्दरगाह छ। त्यसो हुनाले यो सुखा बन्दरगाह त्यस्तो ठाउँमा लगियोस् जुन ठाउँमा त्यो जनताहरूले पुरै चाहिँ खुल्ला दिलले स्वागत गरोस् र त्यो योजना ल्याएकै कारणले हाम्रो यो ठाउँ विकास हुँदैछ भन्ने अनुभूति गरोस्। त्यो ठाउँ थुप्रै ठाउँ छ काठमाडौँ भ्यालीका, अहिले पनि रोल्पा रुकुम जस्ता विकट ठाउँहरू छन्, त्यो ठाउँहरूमा त्यो विकास लगिदियो भने त्यो ठाउँको पनि विकास हुने भयो, चोभार क्षेत्रको अलग्गै ढङ्गले पहिचानसहित विकास हुने सम्भावना छ। त्यसो हुनाले हामीले के भन्यो भने यो उपयुक्त ठाउँमा होइन, यो दीर्घकालीन यो सबै कुरा मिलाउँदाखेरिको अवस्थामा पनि त्यो ठाउँ भएन, किन त्यो दीर्घ 100 वर्ष चल्नको निमित्त वातावरण हिसाबले मिल्दैन त्यो। त्यसो हुनाले वातावरण हिसाबले मिल्दैन, त्यहाँको पर्यटक आर्थिक एउटा चाहिँ दृष्टिकोणले पनि मिल्दैन, हरेक कोणबाट त्यो मिल्दैन। त्यसो हुनाले हामीले त्यो ठाउँ उपयुक्त छैन भनेर राखिरहेको छौँ। त्यसो हुनाले यो अलिक दीर्घकालीन हुने बित्तिकै त्यो ठाउँ उपयुक्त त्यो होइन, त्यो विशेषता अनुसार नै त्यो मिलेन भन्ने हाम्रो तर्क।
यहाँले पनि भन्नुभयो र सबैलाई अवगत पनि छ, चोभार एउटा पर्यटकीय हिसाबले राम्रो गन्तव्य पनि मानिन्छ। जस्तो आन्तरिक रूपमा ती पर्यटकहरूभित्र बाहिरी पर्यटकहरूको सहभागिता अलिक कम नै हुने गर्दछ। तपाईँहरूको समिति गठन भइसकेपछि चोभारमा व्यवस्थित पर्यटकहरूको लागि के के कार्यहरू गर्नुभयो अहिलेसम्म?
हजुर, हामीले त्यो ठाउँमा जस्तो अहिले सबभन्दा सक्रिय भनेको त्यहाँको जलविनायक सामुदायिक वन उपभोक्ता समूह, आदिनाथ सामुदायिक वन उपभोक्ता समूह र अरू विभिन्न सामाजिक सङ्घ संस्थाहरू छन्। अब यो संस्थाहरूबाट अहिले तपाईँले त्यहाँ देख्नुहुन्छ, अहिले हिजो हिमाल सिमेन्ट कारखानाको कारणले गर्दाखेरि पुरै ओझेलमा थियो यो त्यो ठाउँ। किनभने चोभार भनेपछि मान्छेहरू अलि आतङ्कित ठाउँ, अलिकति गुन्डागर्दी गर्ने ठाउँ, अलिकति लुटपात हुने ठाउँ भन्ने खालको बुझाइ थियो, आम बुझाइ। तर अहिले तपाईँले हेर्न सक्नुहुन्छ त्यो ठाउँमा अहिले हजारौँ हजार चाहिँ अहिले दैनिक चाहिँ मान्छेहरू पर्यटकीय अलिकति आनन्दको श्वास फेर्ने, सफा चाहिँ हावा लिने ठाउँ भनेर चाहिँ अलिकति त्यो अलिक विकास भएको छ। त्यहाँको मञ्जुश्री पार्क, त्यहाँको गुफाहरूको रमणीय दृश्यहरू चाहिँ दृश्यावलोकन, अनि त्यहीँनिर तपाईँको अहिले हुपील्यान्ड पार्क प्राइभेट सेक्टरबाट बनाएको छ। त्यसरी एउटा चाहिँ अहिले हाम्रै यो जलविनायक सामुदायिककै पहल कदमीमा त्यहाँकै कम्युनिटीकै लगानीमा अहिले राज्यको त्यो एकदमै न स्थानीय निकायको बाहेक अरू राज्यको कुनै लगानी नै छैन। यो चाहिँ विश्वकै सबैभन्दा अग्लो प्रतिमा मञ्जुश्रीको प्रतिमा चाहिँ 33 फिट अग्लो कदको चाहिँ बनाउँदै अब अहिले चाहिँ करिब यो प्रतिमा कम्प्लिट भइसकेको छ र त्यसको चाहिँ अहिले फिनिसिङ पार्ट मात्र बाँकी छ, त्यो हामी निर्माण गर्दैछौँ। र यो लगायत त्यहाँको चिल्ड्रेन पार्कहरू र त्यो ठाउँको चाहिँ सफा सुग्घर र त्यो पर्यटकीय हिसाबले चाहिँ विभिन्न चाहिँ अब रोमाञ्चक एउटा चाहिँ एरियाहरू हामीले त्यो डेभलप गरिसकेका छौँ। र त्यो ठाउँ अहिले चाहिँ तपाईँले ती देख्न सक्नुहुन्छ, वातावरणीय हिसाबले असाध्यै सुन्दर होइन रमणीय ठाउँको रूपमा हामीले विकास गरिराखेका छौँ। त्यो एउटा चाहिँ समुदाय स्तरबाटै हामीले त्यो गरिराखेका छौँ।
जस्तो यहाँले अघि नै भन्नुभएको थियो, त्यो कुरा फेरि पनि उठाउन मन लाग्यो त्यो विषयलाई। यो जुन यो बन्दरगाह निर्माणभन्दा पहिला नै, शिलान्यासभन्दा पहिला नै यहाँहरूले पनि धेरै कदमहरू पनि उठाउनु भएको थियो। त्यो जग्गाको हिमाल सिमेन्ट कारखानामा अलपत्र छाडेर रहेको जग्गालाई पनि व्यवस्थित गर्नु पर्यो भनेर पनि होइन। जस्तो अनि त्यो बेलामा के के गर्नुभयो त, किन यो समिति अहिले आएर पर्यटकलाई भनेर तपाईँहरू त्यता केन्द्रित हुनुभयो, पहिलादेखि नै किन गर्नु भएन त त्यतातिर?
होइन, मैले भने नि यो चोभार संरक्षण समितिको गठनभन्दा अगाडि वातावरण संरक्षण समिति चोभार, हिमाल सिमेन्ट सरोकार समिति, अनि जलविनायक सामुदायिक वन उपभोक्ता समूह, आदिनाथ सामुदायिक वन उपभोक्ता समूह, त्यहाँको चाहिँ प्रगतिशील युवा समूह, चोभार चाहिँ युवा क्लबहरू लगायतका त्यहाँका स्थानीय सबै सामाजिक सङ्घ संस्थाहरू र त्यहाँको चाहिँ क्रियाशील सङ्घ संस्थाहरू मिलेर चाहिँ त्यो गरिराखेकै थियो। र यसलाई युनिफाइडली अब जसो युनानिमसले नै चाहिँ अब चाहिँ यो विषय अहिले सरकारले चाहिँ अब यो सबैलाई नजरअन्दाज गरेरै सरकार जबरजस्ती आउन खोजिराखेको सन्दर्भमा चाहिँ त्यो सबैलाई समेटेर अहिले भर्खरै चोभार संरक्षण समिति निर्माण गरेका हौँ। तर त्योभन्दा अगाडि अरू नै सङ्घ संस्थाको अस्तित्वमा हामीले सङ्घर्ष र गतिविधि गरिराखेका थियौँ।
जस्तो त्यहाँनिर अलिकति बाटोको पनि समस्या नै रहेको छ। त्यहाँबाट चोभारबाट दक्षिणकाली पनि एउटा हाम्रो मन्दिरै मन्दिरको सहर पनि मानिन्छ काठमाडौँलाई, राजधानीलाई।
हजुर,
पर्यटकहरूको लागि पनि मुख्य केन्द्रबिन्दु भनेको मन्दिर भनेर नै मस्तिष्कमा पनि आउने गर्दछ। त्यसको लागि गन्तव्य दक्षिणकाली पुग्नलाई पनि अलिकति गाह्रो नै छ, बाटोको समस्या छ। त्यसको लागि यहाँहरूले के गर्दै हुनुहुन्छ?
अब यो हाम्रो पार्टमा भएन, हामीले त सम्बन्धित निकायसम्म गुहार्ने कुरा रह्यो होइन, धेरै गरेका छौँ हामीले।
हजुर, गुहार्नु भएको छ कि छैन?
सम्भवतः त्यो यो अहिले चाहिँ जोडिएको चाहिँ ललितपुर र काठमाडौँ त्यो सिमानाको चाहिँ चोभारको त्यो पुल छ अहिले, जलविनायक मन्दिर नेरको चाहिँ पुल निर्माणदेखि लिएर त्यहाँको सडक चाहिँ उन्नतिको निमित्त सडकको चाहिँ एउटा चाहिँ स्तर उन्नतिदेखि लिएर सडक विस्तारकै लागि पनि हामीले त्यहाँको क्रियाशील सामाजिक सङ्घ संस्थाको हिसाबले जलविनायक सामुदायिक वन उपभोक्ता समूह, क्लबहरू, सामाजिक सङ्घ संस्थाहरूको तर्फबाट हामीले सम्बन्धित निकायसम्म यो सडक विभागदेखि लिएर नगरपालिका अनि यो सहरी विकास मन्त्रालय सबै ठाउँमा हामीले वार्षिक रूपमा हामीले त्यो उहाँहरूले घचघचाइराखेका छौँ। सम्भवतः मलाई लाग्छ हाम्रो त्यो घचघचाइकै कारणले गर्दाखेरि थोरै अलिकति चाँडो चाहिँ भएको त छ, तर अझै पनि पुगिरहेको छैन, त्यो स्तर उन्नति भएको छैन। अहिले पनि सडक विस्तारको योजना असाध्यै ढिलासुस्ती भएको छ। त्यो ढिलासुस्ती भएकै विषयलाई पनि हामीले सम्बन्धित निकायसम्म पुर्याइराखेकै छौँ।
यहाँले भन्नुभयो, निकै नै महत्त्वपूर्ण कुरा पनि गर्नुभयो, पर्यटकीय हब बनाउँछौँ हामी चोभारलाई भनेर पनि भन्नुभयो होइन। यसले हाम्रो पर्यटकले पर्यटनमा अलिकति टेवा पुर्यो भने देशको अर्थतन्त्र पनि बलियो नै हुन्छ। बन्दरगाह बनेन, मानौ बन्दरगाह बनेन, यहाँहरूले सोचे जस्तो भयो भने हामीले चोभारलाई कुन रूपमा देख्न सक्छौँ त?
चोभार अब सुखा बन्दरगाहले चिनिने हुन्छ। अहिलेसम्म पर्यटकीय र एउटा सांस्कृतिक चोभारको रूपमा हामीले आजसम्म चिनिराखेका छौँ र भोलिका दिनमा सुखा बन्दरगाह निर्माण भयो भने त्यो सम्पदाको सहर अथवा सांस्कृतिक चोभारको रूपमा विकास होइन कि त्यो कन्टेनरै कन्टेनरको चोभार, त्यहाँ ट्रकै ट्रकको चोभार, त्यहाँ चालक परिचालक र अलिकति यो सामान बोक्ने यो चाहिँ भरियाई भरियाहरूको सहर जसरी चाहिँ चिनिने अवस्था हुन्छ। त्यस हुनाले यो जुन प्रकारको चोभारको विशेषताको विरासत सबै सुखा बन्दरगाहले समाप्त नै पार्दछ।
जस्तो यहाँले भन्नुभयो अब चोभार कन्टेनरको रूपमा पनि चिनिन्छ भनेर भन्नुभयो, जुन किसिमले यहाँहरूले अहिलेसम्म एजेन्डाहरू लिएर अगाडि बढिराख्नु भएको छ त्यो कुरा पुरा नहुनेमा यहाँहरू विश्वस्त नै हुनुहुन्छ होइन त?
हामी के विश्वस्त छौँ भने सरकार अहिले जनताकै सरकार हो, अहिले यो आवाज जनताकै हो। त्यस हुनाले जनताको आवाज जनताको सरकारले सुनाइ गर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। किन हामीले यो जनताको व्यक्तिगत स्वार्थको निमित्त भनिराखेका छैनौँ। जनता पनि यो राज्यकै एउटा जिम्मेवार, एउटा चाहिँ सार्वभौम चाहिँ जनता भएको कारणले गर्दाखेरि यो राज्यले गलत, राज्यको निकायहरूले गलत निर्णय गरिराख्दाखेरि हामीले सचेत गराउनको निमित्त, सजग गराउनको निमित्त यो प्रयत्न भइराखेको कारणले गर्दाखेरि सरकारले एक दिन ढिलै भए पनि सुनवाई गर्छ भन्ने कुरा विश्वस्त छु। कारण हिजो हिमालय सिमेन्ट कारखाना पनि हामीले त्यो ठाउँमा उचित छैन भन्ने खालको आवाज हामीले 2 वर्ष मात्र उठाउने क्रममा यो बन्द भएको हो। त्यति बेला 58 सालमा हिमालय सिमेन्ट कारखाना बन्द हुँदाखेरि हामीले 2 वर्ष 56 सालदेखि हामीले सङ्घर्ष गऱ्यौँ। 56 सालदेखि विभिन्न चाहिँ वातावरणविददेखि लिएर सबै हाम्रो चाहिँ विज्ञहरूसँग हामीले इन्ट्रेक्सन गर्दै सङ्घर्ष गर्दै जाने क्रममा 58 सालको चाहिँ पुसको चाहिँ 15 गते आएर चाहिँ त्यो बन्द भयो। त्यसरी नै यो ड्राइपोर्ट अब जतिसुकै तर्कसहित यहाँका सम्बन्धित निकायहरूले त्यो ठाउँमा जबरजस्ती बनाउने सोच बनाए पनि हामीले राखेका एजेन्डाहरू, तर्कहरू राज्यकै निमित्त फाइदा छ, राज्यकै निमित्त यो घाटा हुनबाट बच्नको निमित्त हाम्रो आवाज भएको कारणले गर्दाखेरि सरकारका निकायहरूले ढिलै भने यो कुराहरू सुन्छ भन्ने कुरामा म चाहिँ विश्वस्त छु। जनताहरू, त्यहाँको चौरवासीहरू पनि विश्वस्त छन्।
अन्त्यमा केही छ कि भन्नलाई?
मैले फेरि पनि सरकारका सम्बन्धित निकायका व्यक्तित्वहरूसँग मैले आग्रह गर्ने विषय के कहाँनिर हो भन्दाखेरि चोभार क्षेत्र यो ठाउँमा सुख्खा बन्दरगाह निर्माण उपयुक्त छैन। उपयुक्त ठाउँमा विकल्प सहित चाहिँ चोभार यो सुख्खा बन्दरगाह निर्माण गरियोस्। चोभारलाई सरकार आफैले निर्णय गरेको पर्यटकीय चाहिँ सहरको रूपमा अथवा यो किर्तिपुर नगरलाई पर्यटकीय नगरको रूपमा विकास गर्ने गरी वातावरण मैत्री, पर्यटन मैत्री सरकारले नै निर्णय गरेको अन्तर्राष्ट्रिय प्रदर्शनी स्थल, अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्र लगायतका चाहिँ अरू विभिन्न पूर्वाधारहरू बन्न सक्छ। ती योजनाहरू छिटो ल्याइयोस् र त्यो ठाउँको जो चाहिँ जग्गाको विवाद, कर्मचारीको विवाद, स्थानीय मुद्दाहरू त्यो सरकारले कुनै पनि दिन त्यो हप्ता दिनमा समाधान हुन सक्ने समस्याहरू तत्काल समाधान गरोस् भन्ने म अपिल गर्न चाहन्छु।
हस् त, धन्यवाद।
हजुर, धन्यवाद।
हवस् त दर्शकवृन्द, कार्यक्रम पूर्वाधार आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तु लिएर हामी कार्यक्रम पूर्वाधारमा उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला business plus television. Business plus, business first. नमस्ते।